प्रधानमन्त्री जस्तो गरिमामा बसेर झुटको खेती गर्ने, आमलाई इमली भन्ने, अन्धकारमा धकेल्ने र समाजलाई विनाशतिर लाने कुरा कदापि स्वीकार्य छैन। सभामुखबाट रुने होस्, प्रधानमन्त्री जस्ता व्यक्तिले हावादारी कुरा गर्नु भएन, तथ्यमा टेकेर आएर संसदमा बताउनुहोस्, यहाँ छलफल होस् भन्ने म माग गर्न चाहन्छु। प्रधानमन्त्री जस्तो व्यक्तित्वले किराँतीको इतिहास खोतल्नु पर्थ्यो। किराँती कस्ता शासनहरू गरे जो कि यत्रो ठुलो साम्राज्यहरू आइराख्दा, ठुलो वंशहरूले राज गरिराख्दा, चक्रवर्ती राजा भइराख्दा पनि कहिले गुलामी स्वीकारेन, कहिले अधीनस्थ भएन भन्ने कुरालाई उजागर गर्नुको सट्टा, त्यसलाई सत्य तथ्य स्थापित गर्नुको सट्टा राजनीतिक स्टन्टको लागि, राजनीतिक निहित स्वार्थको लागि भ्रमको खेती गर्ने, गुमराह बनाउने काम बन्द गर्न म विशेष अपिल गर्न चाहन्छु। सभामुखज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीराम रामजी नेपालमा जन्मेको कुरा पटक पटक भनिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ राम चितवनमा जन्मेका छन्, चतरा विश्वामित्रका आश्रम स्थल हुन्। म सोध्न चाहन्छु, नेपालको भूभागका असली वारिस आदिवासी जनजाति हो कि क्षेत्री बाहुन हो? रामायण भनेको क्षेत्री ब्राह्मणको पौराणिक कथा हो। यदि क्षेत्री बाहुन यस भूभागका वारिस हो भने थारूहरू के हुन् भन्ने प्रश्न गर्न चाहन्छु। के चितवनका आदिवासी थारू होइन? के चतराका आदिवासी किराँती होइन? यदि किराँती नै आदिवासी हो भने क्षेत्री बाहुनको कुरा यहाँ घुसाएर के भन्न खोज्नु भएको छ हामी जान्न चाहन्छौँ। राजनीतिक स्टन्टको लागि जे पनि गर्ने, झुटको खेती प्रधानमन्त्री जस्तो लेभलले गर्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीले देशको नेतृत्व गर्ने हो, देशलाई सही दिशा देखाउने हो। सबैलाई थाहा छ, सत्यको बाटो हिँड्यो भने समाजले सही दिशा लिन्छ, झुटले समाजले अन्धकारमा धकेल्छ, द्वन्द्वमा धकेल्छ र विनाशतिर लान्छ। एउटा रोगलाई, क्यान्सरको रोगलाई तपाईँ टिबी लेखिदिनु भयो भने त्यो बिरामीले कहिले पनि उपचार प्राप्त गर्न सक्दैन। हाम्रो समाजको वास्तविकता देखाउनु पर्ने हो। नेपाल कहिले पनि गुलाम भएन। यसको एउटै कारण हो जनजाति आदिवासी यहाँको मूल बासिन्दा हो, जसको कारण हामी कहिले पनि गुलाम भएनौँ। नेपालको एकीकरणभन्दा पहिला पनि राज्य थियो, तर कहिले गुलाम भएन। सानसाना राज हुँदा पनि गुलाम भएन। ती इतिहासहरूलाई खोतलेर स्थापित गर्नुको सट्टा, त्यसलाई वास्तविकता दुनियाँलाई बताउनुको सट्टा त्यसलाई गुमराह बनाइदिने, त्यसलाई उज्जवल बनाइदिने र आदिवासी जनजातिको अस्तित्वलाई अस्वीकार गर्ने। हामी हेरिरहेछौँ आदिवासी जनजातिको राज्य खोसियो, अधिकार खोसियो, पहिचान अस्वीकार गरियो र अहिले इतिहासमाथि छेडछाड गरेर नेपालको समाजलाई, नेपाललाई कता लान खोजेको भन्ने प्रश्न आउँछ। प्रधानमन्त्री जस्तो व्यक्तित्वले किराँतीको इतिहास खोतल्नु पर्थ्यो। किराँती कस्ता शासनहरू गरे जो कि यत्रो ठुलो साम्राज्यहरू आइराख्दा, ठुलो वंशहरूले राज गरिराख्दा, चक्रवर्ती राजा भइराख्दा पनि कहिले गुलामी स्वीकारेन, कहिले अधीनस्थ भएन भन्ने कुरालाई उजागर गर्नुको सट्टा, त्यसलाई सत्य तथ्य स्थापित गर्नुको सट्टा राजनीतिक स्टन्टको लागि, राजनीतिक निहित स्वार्थको लागि भ्रमको खेती गर्ने, गुमराह बनाउने काम बन्द गर्न म विशेष अपिल गर्न चाहन्छु। उहाँ गइराख्नु, सुनिराखेको छु मिडियामा, उहाँ इन्डिया गइराख्नु भएको छ। यदि सत्य तथ्य हो भने उहाँले इन्डियन सरकारसँग पुरातात्विक विद राखेर इन्डियासँग वार्ता गर्नुहोस् र स्थापित गर्नुहोस्। तर हामी हेरिरहेछौँ उहाँको कुनै पनि रामायणसँग कुनै सानो सम्बन्ध छैन। दुनियाँले स्वीकारेको छ सीता नेपालका हुन्। नेपालको राष्ट्रिय विभूति सीता जयन्ती उहाँ स्वीकार्नुहुन्न। म उहाँको क्याबिनेटको एउटा मन्त्री थिएँ र म घन्टौँ त्यहाँ लड्दा पनि, स्ट्यान्ड लिँदा पनि सीता जयन्तीलाई क्यालेन्डरमा राखौँ, एउटा सामान्य क्यालेन्डरमा राख्न नमान्ने व्यक्तिले जसरी विवादास्पद कुराहरू जो गरिराख्नु भएको छ, नेपाललाई गुमराह बनाउने अधिकार कसैलाई छैन, नेपाललाई गलत दिशा दिने अधिकार कसैलाई छैन। प्रधानमन्त्री जस्तो गरिमामा बसेर झुटको खेती गर्ने, आमलाई इमली भन्ने, अन्धकारमा धकेल्ने र समाजलाई विनाशतिर लाने कुरा कदापि स्वीकार्य छैन। यसलाई करेक्सन गर्न सभामुखबाट रुने होस्, प्रधानमन्त्री जस्ता व्यक्तिले हावादारी कुरा गर्नु भएन, तथ्यमा टेकेर आएर संसदमा बताउनुहोस्, यहाँ छलफल होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, काकाकुल सुखाग्रस्त तराई मधेसको जनताको समस्याप्रति एकताबद्ध जनाउनुहुने सम्पूर्ण मान्य सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र ढिलै भए पनि सरकारलाई धन्यवाद दिन चाहन्छु। तराई मधेसलाई विपदग्रस्त क्षेत्र घोषणा गरेको छ र राहत अनुदान नीति स्पष्ट पारेको छैन। राहत र अनुदान नीति स्पष्ट पारोस्। र सुक्खा पुराना ताल पोखरीलाई तुरन्त उत्खनन गरोस्। तुरन्त रिचार्ज ताल पोखरीहरूको निर्माण पुनर्भरण कार्य चाहिँ होस्। चुरे दोहनलाई तुरन्त बन्द गर्नुपर्छ र चुरेलाई संरक्षण गर्नुपर्छ। चुरे तराई मधेसको लाइफलाइन हो, त्यसैले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई अझै सक्रिय बनाउनुपर्छ। र तराई मधेसमा अहिले विद्युतको पनि धेरै अभाव छ। छिनछिनमा काट्ने, भोल्टेज नपुग्ने, अत्याधिक गर्मी छ। त्यसैले विशेष विद्युतको चाहिँ त्यहाँ भोल्टेज बढाउने कार्यहरू चाहिँ तुरन्त गर्नुपर्छ। सभामुख महोदय, त्यस्तै तराई मधेस विपद सङ्कटग्रस्त क्षेत्र घोषित निर्वाचन क्षेत्रका संसदहरूसँग जलमलबारे छलफल गरी स्थलगत भ्रमण तथा राहत र अनुदानका प्याकेजहरू तुरन्त उपलब्ध गराउने व्यवस्था गर्न सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, मुलुक बिग्रिसक्यो, मुलुकमा केही पनि छैन, यस्तो किसिमको नेगेटिभ प्रचार प्रसार गर्नु, जनतालाई भ्रमित पार्नु, यो मात्रै हाम्रो कर्तव्य र जिम्मेवारी होइन। त्यसकारण जनतालाई आशा देखाउनु, जनतालाई राम्रा कुराहरू सम्प्रेषण गर्नु हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हो। यो सन्दर्भमा हेर्दाखेरि विगत 20 वर्षभन्दा अगाडि र अहिलेको अवस्था हेर्दाखेरि नेपालमा केही नभएको होइन, धेरै परिवर्तनहरू भएकै छन्, यो सर्वविदितै छ। यो सम्बन्धी पनि विभिन्न सरकारहरूले केही न केही राम्रा कामहरू गरिरहेका छन् र अहिलेको सरकारले पनि गरेका राम्रा कामप्रति म सरकारलाई धन्यवाद दिन्छु। सम्मान्य सभामुखज्यू, तर पनि हामीले अझ राम्रो होस्, देश उन्नति र प्रगतितिर जाओस् भन्ने हाम्रो अपेक्षा हुनु स्वाभाविक हो, हुनु पनि पर्छ। यो हामी सबैको कर्तव्य र जिम्मेवारी अन्तर्गत पर्छ, त्यो हिसाबमा सरकार अगाडि जानुपर्छ। सर्वप्रथम अहिले मन्त्रालय र विभागहरूको कार्य स्पष्ट नभएको हुनाले धेरै समस्याहरू भइरहेका छन्। हाम्रो देशभित्र, मुलुकभित्र अहिले जताततै मलखाद, खानेपानी र सिँचाइको समस्याहरू देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ, मान्यज्यूहरू पनि बोलिराख्नु भएको छ, तर पनि समस्याहरू समाधान भइरहेका छन्। विभिन्न सरकारहरूले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले सुक्खाग्रस्त, विभिन्न प्रकारका सङ्कटग्रस्त क्षेत्र घोषणा त गरिरहेको छ, तर घोषणाले मात्र समस्या समाधान हुँदैन। सम्मान्यज्यू, यहाँ जहिले पनि बोल्दाखेरि तराई मधेस भनेको अन्नको भण्डार हो, त्यसलाई जोगाउनुपर्छ, अन्न हामीलाई चाहिन्छ, पुरा मुलुकलाई तराई मधेसले नै अन्न पुर्याउँछ भन्ने मान्यज्यूहरूले ठुला ठुला भाषणहरू गरेको हामी सुनि नै रहेछौँ। तर के तराई मधेसको अन्न मात्रै चाहिएको हो? तराई मधेसको जनताको जीवन चाहिएको होइन? सर्वप्रथम त त्यहाँको जनताको जीवन जोगाउनु पर्यो, जनताको जीवन बचाउनु पर्यो, यसको निम्ति हामी लाग्नुपर्छ। मान्य मन्त्रीजीहरूलाई समितिमा बोलाउँदाखेरि, यहाँ संसदमा आएर रोस्टममा बोल्दाखेरि कृषि मन्त्रीज्यूले के भन्नुहुन्छ भने हामी कहाँ पर्याप्त मात्रामा यो वर्ष पुग्ने मलखाद छ, हामी स्टक राखेका छौँ, समस्या वितरण प्रणालीमा मात्रै छ भनेर यही रोस्टममा हामी मान्यज्यूहरूलाई उहाँले मजाले सुनाउनु भएको छ। तर अहिले जिल्ला जिल्लाबाट जनताले फोन गर्दाखेरि मल पाइरहेका छैनौँ, मलको अभाव छ, मानिसहरूले खेतमा गएर आफ्नो खेतमा सिँचाइ नभएर, मल खाद नभएर हात टाउकोमा हात राखेर रोइरहेको हामीले फेसबुकमा, विभिन्न सोसल मिडियामा पनि हेरिरहेका छौँ। यस सम्बन्धी यदि कृषि मन्त्रालयले त्यो काम गर्न सक्दैन भने कृषि मन्त्रालयको के काम? अब मूल्याङ्कन चाहिँ मन्त्रालय र मन्त्रीको मूल्याङ्कन भनेको उसको कामको हिसाबले हुनुपर्ने। खानेपानीको हिसाबले भन्दाखेरि संसारकै दोस्रो ठुलो जलस्रोत भएको धनी देश भएको हामी नेपाललाई भन्छौँ, तर त्यही धनी देशको जनताले अहिले खानेपानी नपाएर त्राहिमाम अवस्थामा बाँचिरहेको अवस्था छ। के गर्ने यो खानेपानी मन्त्रालयको के काम, खानेपानी मन्त्रीज्यूको के काम? त्यसकारण मन्त्रालय र विभागको कार्य स्पष्ट भएर त्यसको मूल्याङ्कनको हिसाबले चाहिँ मन्त्रालय र मन्त्री राख्नुपर्छ, नत्र भने कुनै पनि औचित्य छैन।
माननीय सदस्यज्यू, आफ्नो समय सकियो।
सम्मान्यज्यू।
त्यसकारण म यस विषयमा सरकार स्पष्ट हुनु पर्यो। सम्बन्धित विभाग, सम्बन्धित मन्त्रालयको कार्यक्षेत्र र जिम्मेवारी स्पष्ट पारेर त्यसो मूल्याङ्कनको आधारमा मन्त्रालय राख्नु पर्यो। नत्र भने यो कृषि मन्त्रालय र खानेपानी मन्त्रालयको कुनै पनि औचित्य छैन, सिँचाइ मन्त्रालय राख्नुको कुनै पनि तुक छैन। यदि सामान्य कुरा जनताको पुरा गर्न सक्दैन भने त्यो मन्त्रालय र मन्त्रीको कुनै पनि हैसियत छैन यो सदनमा आएर झुटो कुरा बोलेर यसको निम्ति अनुगमन हुनुपर्छ। यदि अनुगमनमा त्यो मन्त्रीजीले यहाँ बोलेको कुरा गलत साबित भयो भने मन्त्रीजीले क्षतिपूर्ति दिनुपर्छ, यो देशको जनतासँग माफी समेत माग्नुपर्छ, यो रोस्टममा सही कुरा बोल्नुपर्छ, जनतालाई सही कुरा सुनाउनुपर्छ। हामीले मल खाद स्टक गरेछौँ भनेर यो झुटो कुरा गर्नु हुँदैन। यस विषयमा अनुगमन भएर मन्त्रीज्यूहरूको कार्य मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा म राख्दछु। धन्यवाद।